Yo guys, welcome back to my YouTube channel. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज भ्लग चाहिँ घरबाट स्टार्ट भएको छ। भ्लग चाहिँ आज हाम्रो दसैँको दिन, हाम्रो आज खसी काट्ने कार्यक्रम हुँदैछ। के कस्तो हुन्छ हेरौँला, भ्लगमा रमाइलो हुनेवाला छ। आज दसैँको दिन गाउँतिर छौँ हामी, देख्न सक्नुहुन्छ भ्यूहरू एकदमै राम्रो छ। यहाँ चित्रीपाटन छ, देखिँदैन तर अहिले बादल लगाएर यहाँ सिस्ने हिमाल छ, मजाले देखिन्छ। देख्न सक्नुहुन्छ डाँडा काँडा डाँडा काँडा, अनि बिचमा चाहिँ घर छ। अहिले मेरो घर पनि देखाउने छु। यहाँ चाहिँ कान्छा बुवाको घर हो, यो चाहिँ चेतना एरीको घर हो। अनि बोही, हाम्रो बोही यहाँ हुनुहुन्छ, कान्छा बुवाले चाहिँ आगो फुक्दै हुनुहुन्छ, देख्न सक्छौ टक्क लाएर यो यहाँ छ। अनि आज चाहिँ दसैँको दिन हो, यसो रमाइलो गर्नेछौँ, खसी काट्नेछौँ, खानेछौँ। अब धेरै दिन बसाइ छैन गाउँमा, थोरै छ, त्यही भएर यसो दुई दिन भए पनि रमाइलो गरेर चाहिँ निस्किनु पर्ने हुन्छ। टक्क लाएर सही छ है, घर देख्न सक्नुहुन्छ, यही हो। अब हामी अहिले एकछिनमा खसी आउँदैछ, खसी आयो भने भेट्ने छौँ। हाम्रो बोही हुनुहुन्छ यहाँ, बोही तपाईँ के भन्न चाहनुहुन्छ? के भन्ने यहाँ मोबाइलमा भन्नु, आँखा नदेखे पनि भन्नु, सुन्छन् मान्छेले।
छोरा नातिहरू आछन् भन्नु छैन, केही छैन।
दसैँ आयो, अब आज के कस्तो हुन्छ? टिका लाउने होला?
म त कति देख्दैन हो।
देख्दैन, नदेखे पनि सुनिन्छ भन्नु। केही हुन्न। अब हामी यहाँ खसी काट्ने, खसी खाने, मासु खाने अहिले है। खसी काट्ने, ऊ आगो फुक्नु भएको त्यहाँ कान्छा बुवाले। खसी काट्ने अनि अहिले खाने। हो, कस्तो लागेछ हामी घर आएर? म त 3 वर्षपछि आएँ त, 3 वर्ष। टिका कहिले लाउनुहुन्थ्यो पहिला? टिका थाहा भन्न। यहाँ चाहिँ हाम्रो बोही हुनुहुन्छ, अहिले चाहिँ 92 इयर्स पुगिसक्नु भएको छ, अहिलेसम्म स्टिल बाँचिराख्नु भएको छ, जस रमाइलो छ। अनि यत्रो बेरसम्म बाँच्नु धेरै ठुलो कुरा हो नि। अनि 92 इयर्स हुनु भइसकेको छ, त्यही पनि हामी सँगै हुनुहुन्छ, एकदमै खुसी छौँ हामी। बोहीलाई भेट्नको लागि हामी घर आएको हो। खासमा मेन कुरो चाहिँ घर आउन त मन थिएन, त्यही पनि ठिक छ। अब एकछिनमा खसी आउँछ, खसी काट्दाखेरि अनि दिनभरि के के हुन्छ कस्तो हुन्छ देखाउने छु। ल ल, अब यहाँ चाहिँ आगो बाल्ने कार्यक्रम भइरहेछ खसी पोल्नको लागि। टक्क लगाएर भ्यू देख्न सक्नुहुन्छ। यो चाहिँ चिट्टीपाटन हो, यहाँ चाहिँ सिस्ने हिमाल छ, देखिरहेको छैन। यो चाहिँ हाम्रो भरतको घर, कान्छा अङ्कलको घर। ल यहाँ अब आगो यसरी बाल्छन्, यहाँको सिस्टम चाहिँ द्यालो बालेर पहिला, अनि त्यसपछि यहाँ हाल्छन्। ल हाम्रो खसी चाहिँ आइसकेको छ। अनि हामी यहाँ काँक्रा खाँदैछौँ, यो चाउचाउ पनि खाँदैछौँ, पानी तातिँदैछ यहाँ। यहाँ चाहिँ सुप अनि काँक्रा टक्क लगाएर, काँक्रा चाहिँ हजी हुँदैन। आम्मामामा, भ्यू। ल
हेर्नु एकछिन काँक्रा मात्रै हुनेलाई कोहीले हात लाग्थ्यो यहाँ। नुन मैच कसरी हालेर सक्यो यहाँ काँक्रो।
ए काँक्रो र नुन है।
कसले खाना दिनु दिए?
ए खसी त्यही हो, पानी तातिँदैछ, अब एकछिनमा व्यवस्था हुन्छ। यहाँ त चाउचाउ बन्दैछ, रामेन चाउचाउ।
खन्चुवा भर्खर खाना खाएर भात खाएर पनि फेरि रामेन चाउचाउ खाने भन्ने खन्चुवा।
खाम न खाम रामायण। ऊ त्यो चाहिँ हाम्रो बक्रा हो है, बक्रा
करेन्ट
पाखडा।
म चाहिँ रेडी हुनु
ल ल खसी चाहिँ अब म काट्न लागेको छु, हेरौँ है कस्तो के कस्तो हुन्छ। ल ल ल
घाँसकै घाँस।
उता उता उता
दुब्लो।
ल यहाँ चाहिँ खसी काट्ने भइरहेछ है कार्यक्रम।
माथि अहिले सिमलो पाइन
ल अब खसी काट्छु मैले, के कस्तो हुन्छ।
खोजिदिउँ त।
चुडाउँछु कि नै भयो, त्यो खुट्नु देखा भयो।
यो चाहिँ काट्ने खुकुरी है।
कति लाखको? खै खा।
सक्दैन भन्ने थियो नि। ल खसी चाहिँ मैले काटिसकेँ, अब यहाँ पानी खुर्काउने कार्यक्रम हुन्छ। अब दसैँ खसी काटिसक्यौँ, अब एकछिनमा पानी सानी खुर्काएर व्यवस्था हुन्छ। यहाँ फुक्ने कार्यक्रम भइरहेछ, सक्दै सक्दैन।
रातो पिरो भयो।
ल अब यहाँ हाम्रो खसी तयारी हुन्छ।
किन छोड्यो उसले?
कहाँ आयो?
पुगिन बाना भन्ने है यहाँ पक्ता पक्ता।
ल ल ल ल ल फुक्यो फुक्यो फुक्ने फुक्ने कार्यक्रम गर्दा पेट फुल्यो, किनभने यो खुर्काउने सजिलो हुन्छ। ऊ अहिले फुल्यो। ल ल ल ल ओ ल ल अब हाम्रो यहाँ खसी फुल्लिसकेको छ, अब खुर्काउने कार्यक्रम हुन्छ एकछिनमा। ल ल ल यहाँ आधा पनि निस्किसके,
ओ गर ओइ जा भित्र एउटा
काट्नु नजानेर।
थैला त हिजो
काट्ने कहिले काटेको छैनौँ, वातावरण कसैले कहिले पनि काटेको थिएनन्, अब आफै गरिरहेको छौँ, त्यही भएर अलिक सिस्टम मिलेको छैन। यहाँ बुवाले टाउको पोल्न लाग्नु भएको, यहाँ अझै खुले छैन सिस्ने हिमाल देखाउँछु भने त। ओहो ल ल है खै
ढालबाट तल है। यो नि यो भरि यस्तो लागेको त्यो चाहिँ राख्नु यसलाई त ठिक छ नि, त्यो चाहिँ त्यो त राख्नु।
यी लाउनु, यो बोरा यो बोरा यो बोरा ओछ्याउँ त। ल के भयो? अलि सानो पड्क्यो,
त्यो लाठी
होइन कि लाठी पड्क्यो। के हो यो? के भयो?
अब फुल्यासन बेसाइछ त फेरि भुँडी काटिया आउनु होला।
अँ के
भुँडी हेले नि पो त।
खाने हो क्या यो? काटेर आधा आधा जति काम सकिसकेको थियो, तर पानी परेर बिजोग भयो। यहाँ चाहिँ अब मासु पोल्न लाग्नु भएको छ, पोलेर खाने। त्यसपछि हामीले अब तलपट्टि भोङ्गोमा गर्नुपर्ने हुन्छ कार्यक्रम मासु काट्ने। पानी परिसकेको छ, यो कहिले नहट्ने भयो, कति बेला नहट्ने भयो यो त, के गर्ने। हाम्रो बोही यहाँ हुनुहुन्छ। अब बोही हामी मासु खाने, मासु खाने। अब दसैँ आयो, टिका लाउने, अहिले नयाँ कपडा लगाएर है।
खाऊ खाऊ बाबु,
तिमी पनि खाने, तिमी पनि है
खाने लाग्दैन म त।
खाने खाने मासु खाने।
तिमीहरू खाऊ या।
पानी पर्यो त पानी, अँ
पानी आयो पानी घाम लागेपछि ताप्ने भनेर
अँ घाम लाग्यो हुँदो, पानी पर्यो खतम भयो। मासु काट्दा काट्दै उहाँ पानी परेको। अँ
भित्र चाहिँ पल्लो पल्लो पार बुढा खाऊ या।
अँ हो खाने। अब
खाऊ खाऊ
पानी परेको छ। हाम्रो बोही यहाँ हुनुहुन्छ, हाम्रो बोही खुसी हुनुहुन्छ हामी आएर है। तपाईँ खुसी हुनुहुन्छ नि हामी आएपछि?
खाउ
अँ
गरे परे गरे खाऊ या बाबु।
हामी अब खसी काटेछौँ, बोही पनि खुसी हुनुहुन्छ धेरै। के गर्छन् यहाँ कालीले, यहाँ माखा आयो रे खै सर। अनि यहाँ चाहिँ वाइफाई छ, हाम्रो वाइफाई छ यहाँ टक्क लाएर। अब हामी अब एकछिनमा मासु पकाउँदा भेट्नेछौँ। अब त्यही नै हो। यी यहाँ मासु पाकिरहेछ। यी यहाँ चाहिँ बसिरहेछन् कल्पु उहाँ। यो चाहिँ के भन्छ, के गर्ने, वाइफाई चलाउने स्पोट है। यहाँ वाइफाई छ, त्यही भएर यहाँ वाइफाई बास चाहिँ हुन्छ यिनीहरूको। यस्तै छ जिन्दगी। पानी परिरहेको छ, हरियाली। अब म डाँडा गएर ऊ नेपाली डाँडा गएर अहिले देखाउने छु। दाइ फेरि ह्याकुला पोल्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ टक्क लाएर। ल हामी अब अहिले एकछिनमा भेट्नेछौँ है गाइजहरू। ल पानी परिसकेको छ, यहाँ पाक्दैछ यो चिज पाक्दैछ। ओहो के होला यस्तो। खै कहाँ राख्नु भयो मासु यहाँ? ल टक्क लाएर खाने हो, दाइले पोल्दै हुनुहुन्छ, खान्छ बुवा।
बाबा तपाईँ किन रुचिनु भएको त?
सही छ है, पानी परिरह, वातावरण एकदम एकदम भन्दा नि राम्रो छ। पिस त आमामा कुरै छोडिदिउँ। गाउँमा आएपछि मजा छुट्टै हुन्छ, रमाइलो छुट्टै हुन्छ।
बरु यो काटिदिनु, कसले काटिदियो
तिन पाते बाउकी। ल ल काटौँ काटौँ, एउटा हाँसी लिएर आउँछ।
यो काटिदिनु। यो
ल गाइजहरू, खसी ससी बनाउँदा त सुतेछ, एकछिन पल्ट्याएको थिएँ, सुतेछु, निदाएछु। खुट्टाहरू अहिलेसम्म दुखिरहेको छ शरीर। यहाँ बाहिर चाहिँ वातावरण यस्तो भएको रहेछ, पुरा कुहिरो कुहिरो लागेर।
यस्तो छ। अब एकछिन भोक लाग्यो, अब भात खान्छु। अहिले चाहिँ 6 बजिसकेको छ। अब भात खाएर एकछिनमा भेटौँला। गुड मर्निङ गाइज, यो चाहिँ अर्को दिन। हिजो के भयो के भयो भ्लग इन गर्न पाएन। आज चाहिँ पुरा घाम लागिरहेको छ, देख्न सक्छौ। यो चाहिँ चिटीपाटन सुस्ने मैले देखिरहेको छैन, के भयो? आज चाहिँ पुरै घाम लागेको छ मस्तको। 10 बजिसक्यो अहिले। अझै खुट्टा यहाँ हिँड्न सकिँदैन, खुट्टा दुखेर यस्तै छ है। हिजो के भयो के भयो भ्लग इन गर्नै पाइएन, सुत्यो अनि रात पऱ्यो, पानी परिसक्यो, पानी पऱ्यो। अनि यहाँ चाहिँ यस्तो छ पछाडि। आज चाहिँ पुरै क्लियर भएको छ। म एकछिन तल गएर मजाले देखाउने छु, देख्न सक्छौ। ओ बिहान बिहान त्यसले के खाइरहेको छ। आया खुट्टा त के खाइस्, देख्न सक्छौ गाइस। अहिले हिउँ परेको छैन, हिउँ परेपछि मस्त हुन्छ। त्यही हो, एकछिन मुख धुन्छु। के किन बुवा झर्ना आइरहेको छ? मम्मीलाई फोन हान्ने? ल अब एकछिनमा भेटौँ ल गाइस। अब मुख धुन्छु म, अनि त्यसपछि
परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, जान नदेऊ रोक न रोक उड्न नदेऊ, आकाशको चरी जस्तै मलाई बाँधेर राख तिम्रै मुटुमा।
काकाले त्यस्तो भन्ने कि बाबु, अस्ति मैले पैसा दिएँ थाहा भएन, ओइ खलाङ्गा गयो होला, पैसा दिएँ होइन मैले, पैसा दिने होइन गर्दा खलाङ्गा गयो होला अस्ति, म खलाङ्गा होइन। माथि जाम त्यो त गइरहेको छ हेलिकप्टर पनि मात्र।
हेलिकप्टर भयो भयो भयो। ल
मलाई अड्डायो चरो।
हिँड हिँड हिँड। यहाँ चाहिँ हामी चाहिँ माथि डाँडा जाँदैछौँ अहिले। हिँड हिँड, म भिडियो बनाउँछु। ल यहाँदेखि चाहिँ टक्क लगाएर गाउँ देखिन्छ। अलि अलि माथि जाँदैछौँ हामी चाहिँ केटाहरू यसो। यो चाहिँ चिर्तीपाटन, अहिले त्यहाँ सानसानो नौधारीहरू आउँदैछन्। सो हामी अब माथि जाँदैछौँ। अहिले माथि बसेर एकछिन गफसफ अनि यसो भिडियो सिडियो हान्नु पऱ्यो, गाउँको भिडियो देख्न सक्नुहुन्छ। तल पुल चाहिँ अहिले नयाँ पुल बनेको छ। यस्तो बाटोमा हिँड्नु, यस्तो बाटोमा हिँड्नु पर्ने हुन्छ हामी। यस्तो बाटोमा खुट्टा दुखेका छन्, तर के गर्ने, खुट्टा दुखेर पनि। ल है धौ भयो, यस्तै छ बाटो।
यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो। मनभित्र साँचिराख न आँखाभित्र अल्झाइराख, मनभित्र साँचिराख न आँखाभित्र अल्झाइ।
अब यहाँ एकछिन नेट सेट चलाइयो। अब घरतिर भात खान जान लाग्यो। अहिले अघि बिहान बिहान घाम लागिरहेको थियो, अहिले फेरि बादल लागिसक्यो। के गर्ने बा, खुट्टा दुखिरह अहिलेसम्म। अब हामी भात खान जान लाग्यौँ घर। भात त खानु पर्यो। यहाँ भैँसी यस्तो छ, भैँसी पालन गाई पालन, बाटो यस्तो छ फेरि। भात के के बनाउनु भयो? मम्मी आउनुभयो कि आउनु भएन? कहाँ तलबाट जानुहुन्छ? ल ल है, के भात खाऊँ ल पारी जाऊँ।
ल है घर आइयो, हाम्रो घर। बुवा मम्मी आउनुभयो क्या? आउनु आएन? केबी हाम्रो घरमा केबी यस्तो छ, घर चाहिँ यही हो। अनि यो टोइलेट हो। यहाँ काँक्रा पारीबाट काँक्रा कहाँ देखाएको थियो क्या काँक्रा? ऊ केबी नै केबी छन्। ऊ हो यहाँ काँक्रा देखाएको, काँक्रा रहेछ यहाँ। टिपम बुवा, काँक्रो छ काँक्रा। यिनी हाम्रो काँक्रा हुन् कि कसको हुन्? हेर त, ए आमामा काँक्रा त होइनन्, किन होइनन्?
ल भयो।
काँक्रा खाने काँक्रा जस्तो छ, तितो काँक्रा हो क्या हो? त्यो तितो। ल काँक्रा चाहिँ टिपिसक्यौँ, अब हामी अब भात खान जानेछौँ है। खै हालिदिन्छु। ल अब हाम्रो भान्सा छिर्नेछौँ। हाम्रो भान्सामा के पाक्दैछ? काँक्रा चाहिँ टिप्यो, भान्सा चाहिँ यही हो। ल यहाँ रोशनीहरू काँक्रा, यो काँक्रा तितो काँक्रा जस्तो छ।
जिरा त तितीको छ त त्यहाँ नुन हाल्ने भयो।
खाना पाक्दैछ है यहाँ अब। ल
यहाँ खाना पकाउनु छ अरे, कहाँ जाने त?
ओ ल हामी चाहिँ यहाँ खाना बनाउनु लाग्छौँ है, टक्क लगाएर मासु पकाउनु लाग्छौँ। म चाहिँ जिरा पिस्न लाग्छु। अब के गर्ने, खाना बनाउने। यहाँबाट यस्तो, यहाँबाट चाहिँ यो भयो भान्सा, अनि यहाँबाट चाहिँ यस्तो देखिन्छ हिमालय पारि टक्क लगाएर।
खुर्सानी छ नि त्यहाँ, त्यहाँ छ नि खुर्सानी।
भयो यहाँ काम गरेर जिरा सिरा पिसेर लसुन पिसेर ल टक्क लगाएर खाना पाक्ने छ है।
अझ मलाई त्यो नुनै भेटाइन्छ त अघि त। अझ अरू पनि चाहिन्छ।
ल खाना बनाउन लाग्छौँ। फेसबुकमै हाल्दैन, हाल्दैन हाल्दैन फेसबुकमा। यहाँ खाना पकाउन लाग्छौँ। हाम्रो ठुला बुवा आउनु भएको, बस्नु भएको होइन, हो कि होइन?
यो नाउँ चाहिँ किनभने जेठा नाउँ के यो टोबाजु जयबहादुर
यसको नाम सुन्तली। सुन्तली
यो नाउँ चिन्ने छैन के
के हो भन्नु त नाम
नाउँ नि थाहा पाउनु त म कहाँबाट भन्ला
थाहा पाउनु न, सोध्नु के हो नाम।
खानु खानु भयो कि नै खाना?
खै
बुवालाई सोध्नु, बुवालाई यसको नाम के हो? बुवालाई सोध्नु त नाम के हो?
बाबु यो नाउँ के गरे होइन, यो नाउँ त टोबहादुर, यो जयबहादुर, यो सिक्दैन होइन।
भयो।
हामीलाई थाहा छ, नाउै थाहा पाइने त।
रोसिनी रोसिनी
रोसेनी यदि
रोशनी होइन, विमला।
विमला
विमला
रोसेनी पनि नक्कल पारे हो।
आउनको
विमला हो
विमला।
विमला।
के
फेरि यस्तै यस्तै झुकाउँछ नि तपाईँलाई पनि, त्यो जोखा त्यहाँ गरेर नखाने। कस्तै झुका।
खानासाना खाएर हामी निस्क्यौँ टक्क लाएर अब तलतिर बजारतिर, तिनकुने चोकतिर, के अरे मिलन चोक नि, त्रिवेणी चोक, मिलन चोकतिर जान लाग्यौँ। मामाको घर चाहिँ यो हो। ओए के गर्छौ तिमीहरू? ल हामी अहिले अब एकछिन हेरौँला, तल गएर यसो घुम्नेछौँ। यहाँ खुट्टा दुखेर हिँड्नै सकिँदैन। अब यहाँ बल खेल्न लागेको छौँ। अहिले बाजी चम्किनेवाला छ यहाँ। अब यहाँ एकछिनमा यहाँ हात फोहोर भइसक्यो। अब पोल ल्याउनु गएको केटाहरू, पोल सोल। यो मेरो घर चाहिँ यही हो, तर बल खेल्ने यहाँ। ल अब हामी बाजी खेल्नेछौँ, कसले जित्छ हेरौँला है। टक्क लगाएर एउटा क्यामेराम्यान बनाउनु पऱ्यो। हुन्छ यहाँदेखि यस्तो भ्यू छ। अनि यहाँ चाहिँ भलिबलको लागि पोल गाड्न लागेको छन्। हल्का कामसाम गरियो। अब भलिबल खेल्दैछौँ। अब म्याच खेल्दैछु। यसो कति पैसाको हुन्छ म्याच खेल्दैछौँ। अहिले हेरौँ कसले जित्छ। आज धेरै पछि 3-4 वर्षपछि बल छोएको छु, त्यही पनि हेरौँ खेल्न चाहिँ सकिन्छ भन्ने आश छ। यहाँ काम गर्दैछन्। मेरो घर चाहिँ त्यही हो। अब टक्क लगाएर एकछिनमा बल खेल्नेछौँ, एकछिनमा भेट्नेछौँ है। ल निकाल निकाल निकाल। ओए के हो भन्, के भन्नुहोस्, के भन्नुहोस् भिडियोमा, के भन्नुहोस् भ्लगमा भन् त।
हल्ला त ए हल्ला त।
भ्लगमा भन् यहाँ माथि भ्लग।
अह परबिसिया पावर रहेछ यार, मान्दैन कहाँ मान्छ परबिसियाले।
हो हो ल ल घुमाउ घुमाउ, दुई भाइले घुमाउ त
मान्छे रहेछ नि यस्तैबाट त्यहाँ बस्या रहेछन्, अनि त्यतिका मान्छे अगाडि भन्दा गर्नु
भन्।
ढोङ्गे गर भन् छिटो भन्।
यहाँ चाहिँ पोल रोप्न लाग्छन् है। अरे भन् के भन्नु, घोरलको मासु भनेर भैँसा मासु खुवाउने मान्छे यो है, गाउँको धामी जैसीलाई। अरू भए त हुन्थ्यो धामीहरूलाई जैसीहरूलाई।
हामीबाट त हेरानेबाट जैसीबाट यहाँ जैसी पात्र हेर्नु कम हुन्छ भेडामा।
पछि कसरी थाहा पायो त पछि?
होइन त्यो छाला बाक्लै बाक्लो छाला धेरै त्यो कसरी राम्रो हुँदैन त पैसा
यसले चाहिँ घोरलको मासु भनेर भैँसीको मासु खाइछ, त्यही पनि धामीहरूलाई गाउँको झाँक्रीहरूलाई यसले काट्ने। ल पोल रोप्दैछौँ यहाँ सङ्घर्ष। अब पोल कतै पाइएको छैन।
सरासर भित्र गइगयौँ। अनि त अनि ठ्याक्कै मासु भुटौँ भन्ने कुरा भयो, घुवाचघुच काट्ने मैले भुट्यो, म र जोस खायो होइन, खायौँ निस्किगयौँ। अनि पछि सिटी लाइन खाने पनि राखेको तिनीहरूले खाएछन्। पछि खाँदा खाँदै त छाला भेट्छ, छाला गट्रामा टोक्दाखेरि पैसा मासु भनेर चिने हुन्छ क्या।
के भन्छ तिमीलाई लास्टै गाली गरे होला नि।
त्यो त बाध्यताले खुवायो नि त।
ल हामी चाहिँ यहाँ पोल नपाएर यहाँ पोल चोरेर लग्दैछौँ। टक यहाँ अरूले कपडा सुकाएको पोल, यो घरबाट पोल, हामीले चाहिँ यहाँबाट पोल लगेर गएको छ। यहाँबाट चाहिँ पोल लगेर जान लागेको छौँ है चोरेर। चोरेर त के भन्ने, मान्छे त कोही छैन नि, त्यही पनि वहाँ पाइएको थिएन। आइज छिटो, तर म बोकेर लगाऊँ। गाली गरेँ, गालीको खायो खाने अब दुइटाले। ऊ त्यो चाहिँ हाम्रो गाउँको हस्पिटल पारि सेतोवाला, टक्क लगाएर। अनि हाम्रो घर अर्को घर ऊ पारी छ, पछि देखाउने छु, त्यो त छ पारी, त्यो चाहिँ पहाडा। जाउँ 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 छिटो। आया ल हामी अब पोल लगेर जानेछौँ। ल खरायो भाइ, ल कोर है, यो हाम्रो गाउँको खरायो है। कोर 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 हो, कहाँको? लक्की लक्की तैँले पनि कोर बाहिर बाहिर लगिकिस् क्या तैँले? कहाँबाट ओरेको हो? बना बना बना। अब फाइनल्ली पोल गान लगाइसक्यो, पानी पर्न लगाइसक्यो। फाइनल्ली हामीले नेट चाहिँ बाँधिसक्यौँ, तर पानी आयो, उताबाट पानी आयो, यताबाट पानी, यताबाट डाँडै डाँडाबाट पानी आएको छ। अब हामी बल एकछिन खेल्दैछौँ। यसले कतिको सर हान्ने हो।
खेल्दैछौँ हामी।
नेट धौधौ बनायौँ तर पानी पर्न लाग्यो, गाह्रो छ। अब एकछिनमा सुरु हुन्छ कि म्याच स्टार्ट। फाइनल्ली पानी पर्यो, नेट चाहिँ बल्ल बल्ल लगायौँ, पानी पर्यो। हामी अब एकछिनमा बल खेल्छौँ। ओ ल हाना केही हुन्न, जान्दै छोड्यो कि केही हुन्न, खसे पनि।
जालीमा लाग्छ फेरि अहिले।
माथि
जोस कटाउने काम गरेको केटाले।
म छोड्ने
बलले हान्दा हावै छैन।
आउन आउन आउन।
ल है, बल खेलेर चाहिँ हार्यो, के गर्ने अब, तल आएर बसिरहेको छौँ अहिले। हार्यो 500 रुपियाँ बल ठाउँको ठाउँ। जित्ने टोली चाहिँ यहीँ छन्। अब के गर्ने, चटपटे खाने होला अब जित्ने टोलीले चटपटे खुवायो भने खुवाउने। हस्पिटल छौँ हामी चाहिँ, हार्यो अब के गर्ने, यस्तै छ ल है। आमाको फोन आइछ, यस्तै छ ल। अब अर्को भिडियो भेटौँ ल। Stay tune guys, like comment share चाहिँ गर्न नछुटाउनु होला है।